नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। प्रमुख प्रतिपक्षी दल एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको नाम आज टुङ्गो लगाउनु भएको छ। काठमाडौँको धुमाराही स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को वृहत भेलाको आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि सार्वजनिक भने गरेको छैन। उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्यको अन्तिम कसरतमा पुगेको एमाले बाँकी नगरपालिका, उपमहानगर र महानगरका उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी गरेको छ। माओवादी केन्द्रको केन्द्रीय सचिवालयको बैठक वीरगञ्जमा आज बस्दैछ। पार्टीलाई 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा केन्द्रित गरेको माओवादी केन्द्रले पार्टीको उच्चस्तरीय समितिको बैठक पनि वीरगञ्जमा बोलाएको हो। केन्द्रीय सचिवालयको बैठक पहिलो पटक मधेसमा आयोजना गरेको माओवादी केन्द्रको आजको बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि संगठनात्मक संरचना बनाउने विषयमा छलफल हुने बताइएको छ। वीरगञ्जमा बिहान 11 बजेपछि बस्ने बैठकमा 2 नम्बर प्रदेशमा चुनावी रणनीतिका साथै उम्मेद्वार चयन, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तयारी लगायत विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि एक सातादेखि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा चुनावी दौडाहामा हुनुहुन्छ। पार्टीका उच्चस्तरीय नेता सहित सचिवालयका सबै सदस्य आजको बैठकमा सहभागी हुने प्रवक्ता भूषालले बताउनुभयो। राष्ट्रिय जनता पार्टी राजपा नेपालमा उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। उम्मेद्वारका आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन सकस भएको नेता केशव झाले बताउनुभयो। यद्यपि जिल्लाबाट संकलित नाममाथि आज बस्ने अध्यक्ष मण्डलको बैठकले छलफल गर्ने तयारी गरेको छ। बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने अध्यक्ष मण्डलको बैठकले संकलित नाममाथि छलफल गरेर निर्णय लिने बताइएको छ। प्रदेश नम्बर 2 अन्तर्गत आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मुख्य राजनैतिक दलसहित अन्य दलहरूले पनि उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधान सेनापति राजेन्द्र कुमार छेत्री एसिया प्रशान्त क्षेत्रका सेना प्रमुखको वार्षिक सम्मेलनमा सहभागी हुन आज क्यानाडा जाँदै हुनुहुन्छ। अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्ड र क्यानेडियन फोर्सको संयुक्त तत्वावधानमा क्यानाडाको भिक्टोरियामा सोमबारदेखि हुने 3 दिने एसिया प्रशान्त क्षेत्रीय देशहरूका सैनिक प्रमुखहरूको वार्षिक सम्मेलनमा भाग लिन प्रधान सेनापति छेत्री आज साँझ त्यसतर्फ जान लागेको सैनिक जनसम्पर्क निर्देशनालयले विज्ञप्ति मार्फत जनाएको छ। सम्मेलनमा इन्डो एसिया पेसिफिकको अवस्था, उग्रवाद र चरमपन्थीको नियन्त्रण तथा रोकथामको तयारी र शान्ति सहकार्य जस्ता विषयका फरक फरक सत्रमा प्रधान सेनापति छेत्रीले नेपालको धारणा प्रस्तुत गर्नुहुने निर्देशनालयले जनाएको छ। छेत्री क्यानाडाबाट युएई जाने कार्यक्रम छ। समकक्षी हमाद मोहम्मद थानी अल रुमैथीको निमन्त्रणामा युएई पुगेर उहाँले सैनिक प्रमुखहरूको वार्षिक सुरक्षा सम्मेलनमा सहभागिता जनाउने निर्देशनालयले जनाएको छ। प्रधान सेनापति छेत्री भदौ 28मा स्वदेश फर्कनुहुनेछ। मोरङको उत्तरी क्षेत्रमा पर्ने चुरे क्षेत्रमा रहेका खोलाबाट वर्षाको समयमा पनि गिटी, बालुवा र ढुङ्गा निकासी गर्ने क्रम तीव्र बनेको छ। सरकारले वर्षा अवधिभर खोलाबाट बालुवा, गिटी जस्ता सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। सो क्षेत्रका नदीबाट दिनहुँ नदीजन्य सामग्रीको उत्खनन भइरहे पनि सरकारवाला निकाय भने मौन बसेका छन्। केराबारी स्थित खदम खोला, हचुवा खोला र आसपासका अन्य खोलाबाट बालुवा, गिटी र ढुङ्गा झिकेर निकासी गर्ने क्रम पछिल्लो समय झन बढेको छ। खास गरी रातिको समयमा दर्जनौं ट्र्याक्टरबाट यस्ता सामग्री निकास गर्ने गरिएको स्थानीय बासिन्दाले बताएका छन्। अनियन्त्रित रूपमा भइरहेको यस्तो गतिविधिकै कारण वर्षामा आउने बाढी गाउँ पसेर क्षति पुर्याउने गरेको भन्दै स्थानीय बासिन्दाले खोलाको अवैध उत्खनन रोक्न माग गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।